हेलो, नमस्ते सबैजनालाई। फेरि पनि म चाहिँ लु अहिले चाहिँ यहाँनिर हजुरहरूलाई हरियो कोपी पो देखाउँदैछु है। आज चाहिँ लु यस्तो भेजको है मोमो बनाएर खानु पऱ्यो भनेर चाहिँ यहाँ सब्जी ग्रिन हाउसमा यसो पसेर चाहिँ सब्जी अलिक टिप्दैछु है। अनि धुइधाइ गरेर लु आज चाहिँ हामी सबैजना मिलेर मोमो बनाएर खाउँ न, भेज पनि मिठो हुन्छ भनेर चाहिँ यसरी रेडी गर्दै थिएँ नि त। यसमा चाहिँ अब लु यसले पनि त उयो हुन्छ भनेर चाहिँ यसरी उयो गर्दै थिएँ नि, पानी तार्दै यसरी मजाले यसलाई कटिङ गर्दै थिएँ। हेर्नुहोस् न, यतिको सानो सानो पाराले चाहिँ मोमोको हाम्रो स्टाइलमा बनाउँदैछु है। अनि लाइट पनि छैन, उज्यालोमै बनाउनुपर्छ है। पानी हावाले गर्दाखेरि बेलुका लाइट आएकै थिएन नि त। सो त्यही भएर चाहिँ लु हाम्रो चाहिँ
बेसी फ्यामिली भएर एक तला, दुई तला, तिन, चार, पाँच, छ तला छ है साथीहरू। अनि हाम्रो मोमो चाहिँ यो चाहिँ हाफ मात्रै हामीले टेस्ट गरेको ल। आगो मजाले जान्दैछ। आमामा, चुल्हाको खाना मिठो हुन्छ है। बनाउँदैछ। बोजू चाहिँ अलिकति मानि गर्नु आएछ, लाइट मार्नु गएको अरे हौ भर्खर। मिठो छ है? हो, होइन त। वाउ, दामी। आज चाहिँ हामी सधैँ चाहिँ बिफको खान्छ, आज चाहिँ हामी भेज मोमो है।
ल है साथीहरू, मोमो पनि रेडी भइसक्यो है। मोमो चाहिँ चिसो भयो भने चाहिँ मिठो हुँदैन नि त खानु है। अनि आज आनाहरू पनि चिसो गर्नुहुँदै थियो नि त मोमो। सो लु अब हामी पनि खानुपर्छ, फेरि लाइट छैन भन्दै थियो नि त है। अनि हेर्नुहोस् त, लाइट छैन भने चाहिँ फेरि खानु नै अब लाइट बिना बस्नु नि कस्तो हुन्छ। आज चाहिँ हामी चाहिँ क्यान्डल लाइट डिनर पो हुँदैछ है साथीहरू। अनि लाइटै थिएन, सो त्यही भएर मैले चाहिँ भिडियो बेसी बनाउनु सकेन है। आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् होला।